जसले गर्छ यी चार भोजन उसको हुन्छ बर्बादी जीवन। मेरो प्रिय महोदय, हार्दिक नमन। यी चार प्रकारका भोजनहरू जसलाई व्यर्थ भोजन भनेर शास्त्रमा उल्लेख गरेको छ। कस्तो प्रकारको भोजन व्यर्थ हुन्छ, कस्तो प्रकारको भोजन चाहिँ सकेसम्म नगर्नै राम्रो हुन्छ, आज म बताउँछु तपाईलाई। भीष्म पितामहले भीष्म गीतामा बताउनु भएको छ। गर्भगीता, कपिल गीता, श्रीमद् भागवत गीतामा पनि पढ्न पाइन्छ यो प्रसङ्ग। भीष्म पितामहले अर्जुनलाई ज्ञान दिएको प्रसङ्ग हो। आज मैले तपाईलाई सेयर गर्न लागेको यो सन्दर्भ ध्यान दिनुहोला, स्किप नगरिकन सुन्नु हेर्नुहोला, अत्यन्त जीवन उपयोगी छ है यो मेरो प्रिय महोदय। भीष्म पितामहले भन्नुभयो अर्जुनलाई, अर्जुन चार प्रकारका भोजन बेकार हुन्छन्, तिमी जान्न चाहन्छौ के के हुन्? पहिलो भोजन, जुन भोजनको थाली, जुन भोजनको थाल, प्लेट, भाँडो कसैले नागेर गएको छ त्यो भोजन नालीमा कुहिरहेको किचड सराबर हुन्छ, फोहोर सराबर हुन्छ। जुन प्लेटमा, जुन थालीमा भोजन पस्किएको छ त्यो थाली नागेर कसैले गयो भने त्यो भोजन ग्रहण गर्नु भनेको फोहोर खानु सराबर हो, किचड खानु सराबर हो। भोजनको खानाको थाली कसैले नागेर गयो, खाना पस्किएको भाँडो मतलब खाना भएको थाल कसैले नागेर गयो भने त्यो भोजन सिनो बराबर, फोहोर बराबर, किचड बराबर हुन्छ। तसर्थ खानाको प्लेट थाली कहिल्यै पनि नाग्नु हुँदैन र कसैले नागेर गयो भोजनको थाली, खानाको थाली, प्लेट भने त्यो भोजन ग्रहण गर्नु हुँदैन। नम्बर 1। अब दोस्रो प्रकारको भोजन, भीष्म पितामहले अर्जुनलाई बताइरहनु भएको सन्दर्भ मैले तपाईलाई बताइरहेको छु मेरो प्रिय महोदय, सुन्नुहोस्। दोस्रो नम्बरमा भोजनको थालीमा लात्ती लागेको छ भने, लात लागेको, खुट्टा लागेको भोजन पनि बेकारको भोजनमा गणना हुन्छ मेरो प्रिय महोदय, व्यर्थको भोजनमा गणना हुन्छ मेरो प्रिय महोदयहरू भनेर भीष्म पितामहले अर्जुनलाई पनि भन्नुभएको छ। जुन खानाको थाली, जुन खानाको प्लेटमा लात्ती लाग्छ, खुट्टाले लाग्छ, त्यो भोजन चर्पी बराबर हो, दिशा बराबर हो भनिएको छ मेरो प्रिय महोदय। अर्को सुन्नुहोस्, जुन खानाको, जुन भोजनको थालीमा कपाल परेको हुन्छ, जुन थालमा रौँ परेको हुन्छ, जुन भोजनमा रौँ परेको हुन्छ, रौँ मिसिएको हुन्छ, त्यो भोजन दरिद्रताको समान हुन्छ भनेर भनिएको छ। तसर्थ भोजनको थालीमा रौँ परेको छ भने पनि त्यो भोजन व्यर्थ भोजनमा गणना हुन्छ। त्यस्तो भोजन जति नै पौष्टिक र सात्विक भए पनि कुनै अर्थ छैन भनेर भीष्म पितामहले अर्जुनलाई गीतामा बताउनु भएको छ प्रिय महोदय। तसर्थ यस्तो भोजन गर्नु गराउनु दुवै अहितकर भनेर शास्त्र कहन्छ। चौथो भोजन, यदि पति पत्नीले, दम्पतिले, श्रीमान श्रीमतीले एउटै थालीमा, एउटै प्लेटमा भोजन गरिरहेका छन् भने त्यो भोजन मदिरा समान हुन्छ भनेर शास्त्रमा भनेको छ। मदिरा तुल्य भोजन भनेको पति पत्नी बसेर एउटै थाली प्लेटको भोजन ग्रहण गरिरहेका छन् भने त्यो भोजन भोजन होइन, मदिरा खाइरहेका छन् भन्ने अर्थ लाग्छ भनिएको छ मेरो प्रिय महोदय। सुन अर्जुन, पतिले ग्रहण गरेको थालीमा पत्नीले भोजन गर्नु भनेको चाहिँ चार धामको तीर्थ बराबर हो भनेर भीष्म पितामहले भन्नुभएको छ। फेरि यहाँ कति मित्रहरूले विभेदका कुरा ल्यायो होइन, पतिको जुठो पत्नीले खानुपर्ने होइन, यो विभेद भयो, यस्ता यस्ती कुराहरू नगर्नुहोस् है मेरो प्रिय महोदय। स्वेच्छाको कुरो हो, कसैले कसैको अनादर गर्न जरुरी छैन। आफ्नो पतिको जुठो खानै पर्छ भन्ने पनि छैन। कानुनले पनि आज पति र पत्नी, पुरुष र महिला समान भनिसकेको छ, बराबर अधिकार, बराबर हक दिलाइसकेको छ, दिइसकेको छ। इच्छाको कुरो हो, यो धर्मशास्त्रले बताएको कुरा हो, मान्ने नमान्ने तपाईँ हाम्रो कुरा हो होइन। धर्मशास्त्रको अवमूल्यन गर्ने अधिकार हाम्रो छैन। यो समयले देखाउँछ, तपाईँले प्रयोग गरिरहनु भएको छ, तपाईँले व्यवहारमा उतारिरहनु भएको छ भने तपाईँले भोग्नै पर्छ। जसले व्यवस्था गरेको छ उसले त्यसको परिणाम भोग्नै पर्ने हुन्छ। हामीलाई बोलिरहन जरुरी छैन। मैले यति भने मेरो प्रिय महोदय तपाईँलाई मदिरा तुल्य भोजन भनेको पति पत्नी बसेर एउटै थालीको एउटै प्लेटको भोजन ग्रहण गरिरहेका छन् भने त्यो भोजन भोजन होइन, मदिरा तुल्य भनेर भनिएको छ। तर श्रीमानले, पतिले ग्रहण गरेको थालीमा पत्नीले भोजन गर्नु भनेको चार धामको तीर्थ बराबर हो भनेर भीष्म पितामहले भन्नुभएको छ। चार धामको तीर्थको प्रसाद बराबर हुन्छ भनेर भनिएको छ। अर्को कुरा, यदि घरमा छोरी कन्या छिन् र विवाह भएको छैन, विवाह नभएकी कन्या घरमा छिन् भने यदि बाबु छोरीसँगै बसेर भोजन गर्छन् भने बाबुको अकाल मृत्यु कहिल्यै हुँदैन भनेर भनेको छ गीतामा। धर्मशास्त्रले, हिन्दू धर्मशास्त्रले छोरीलाई विभेद गर्यो, छोरीमाथि अन्याय गर्यो भन्नेहरूले पनि सुन्नुहोस्। जुन घरमा कन्या छिन्, यदि कन्यासँगै बसेर बाबुले भोजन ग्रहण गर्छन् भने बाबुको अकाल मृत्यु हुँदैन भनेको छ। नबिर्सनुहोस् यो कुरा। कृपया निवेदन छ मेरो, भोजनमा चाहे रोटी नै भए पनि एउटै थालीमा चिमोटेर भाँचेर नखानुस्। यस्तो भोजन मदिरा तुल्य भन्छ हाम्रो धर्मशास्त्रले। यदि घरका बडे बुजुर्गहरू, ठुला बडा मान्यजनहरू घरमा हुनुहुन्छ भने पनि पहिले उहाँहरूलाई भोजन गराएर मात्रै भोजन गर्नुहोस्, यही भन्छ हाम्रो शास्त्रले। माता पार्वतीको विदाईमा पत्थर पनि रोएको कथा पढ्न पाइन्छ शास्त्रमा। स्त्री हुन्छिन् नै यस्ती, स्त्री हुन्छिन् नै त्यस्ती, आमाले जन्म दिइन्, बाबुले उनलाई कलेज लेभलसम्म पढाए लेखाए, काँधमा अर्काको भारी बोकेर थाप्लोमा नाम्लोको डाम बसुन्जेलसम्म दुःख गरेरै भए पनि पढाए। अब अर्काको घर पठाउने बेला भयो, विदाईको समय आयो, कसको आँखाबाट आँसु झर्दैन र? कसको आँखाबाट आँसु झर्दैन भन्नुहोस् त? छोरीहरूलाई मेरो पनि निवेदन छ, प्रिय मेरो प्रिय हजुर, मेरो प्रिय महोदय, छोरीहरूलाई मेरो निवेदन छ, तपाईँको लागि पढाउनु भयो, लेखाउनु भयो, सारा दुःख कष्ट झेल्नुभयो, यति दुःख झेल्नुभयो, यति कष्ट झेल्नुभयो कि जिन्दगीमा राम्रो नलाएर मिठो नखाएर गर्नुभयो, यतिसम्म गर्नुभयो त कृपया आमा बाबुलाई कन्यादानको सौभाग्य दिनुहोला। कन्यादान गर्ने अवसर, कन्यादान गर्ने सौभाग्यबाट वञ्चित नगर्नुहोला मातापितालाई। आज जुन समय आएको छ, आमा बाबुलाई कन्यादानको मौका समेत मिलिरहेको हुँदैन। आफ्नो मातापितालाई कन्यादान गर्ने सौभाग्य अवश्य दिनुहोस् मेरो प्रिय महोदय। तपाईँको फर्ज हो, तपाईँको कर्तव्य हो, यो नबिर्सनुहोस्, यो सम्झनुहोस्। तपाईँको लागि जीवन समर्पित गर्ने मातापितालाई यति पुण्य कमाउने अवसर नखोसिदिनुहोस्, नदगुर्नुहोस्, नभाग्नुहोस्। मातापिताको यो अधिकार खोसेर भागेको तपाईँलाई राम्रो हुँदैन। भलै तपाईँले सम्पत्ति कमाउनुहोला, सम्पत्ति वालसँग जानुहोला, हैन, प्रेम पनि पाउनुहोला, तर तपाईँलाई त्यस्तो कुराको अभाव जीवनमा हुनेछ जसले मातापितालाई कन्यादानबाट विमुख गराएर भागेका छन्, दौडिएका छन्। उनीहरूको जीवनमा कुनै न कुनै प्रकारको त्यस्तो ग्याप आउनेछ जति बेलामा मुख थुनेर, हैन, ढोका थुनेर एक्लै रुनुपर्ने परिस्थिति आउन सक्छ मेरो प्रिय महोदय। त्यसकारण मातापितालाई कन्यादानको अवसरबाट वञ्चित नगर्नुहोला। हिमालय पर्वत पुत्री पार्वतीको विदाईमा बहुत रोए, अश्रु बगाएर रोए, सागर बनेर पग्लिए हिमालय पर्वत छोरीको विदाईमा। पुत्री पार्वतीको विदाईमा हिमालय पर्वत बहुत रोए। दुनियाँमा एउटा भनाइ छ, छोरीको विदाईमा सबैभन्दा धेरै आमा रुन्छिन्, माता रुन्छिन्। छोरीलाई विदाई गरेर पठाउँदा आमाको आँखामा सबभन्दा धेरै आँसु हुन्छ भन्छन्। तर शिवपुराणले चाहिँ के भनेको छ भने छोरीको विदाईमा सबैभन्दा धेरै पिता रुन्छन्, बाबु रुन्छन् रे। किनकि छोरा आमाको प्रिय हुन्छ, छोरी बाबुको पिताको प्रिय हुन्छन्। जब उनी जान्छन् बाबुको हृदय चिरिन्छ। आधा रातमा जसले आफ्नी पत्नीलाई भन्छन्, आधा रातमा उनले आफ्नी श्रीमतीलाई भन्छन् उसको विवाह हुँदैछ, उसलाई जे मनपर्छ त्यो सबै दिनु, उसलाई जे जे लैजान मनपर्छ त्यो सबै दिनु, उसको लगेजमा हालिदिनु, उसको झोलामा हालिदिनु, हैन, प्रेमले पालन गरेर, लालन गरेर, पोषण गरेर हुर्काएको हो उसलाई। आमाले भन्छन् मैले दुध पिलाएको छु राजा। विवाहबाट विदाई हुँदै गर्दा छोरीले आफ्नो बाबुलाई अङ्गालो हालेर रुँदै भन्छन्, बाबा म जाँदैछु, पिता म जाँदैछु। पिताको आँखा मात्र होइन, हृदयमा आँसु आउँछ मेरो प्रिय महोदय, तिमी जाँदैछौ, आँसुले गह भरिन्छ। तपाईँले पनि विचार गर्नुहोस्, छोरी चेली माइत त्यति बेलासम्म आउँछन् जति बेलासम्म आमा बाबु रहन्छन्। हो, छोरी चेली त्यति बेलासम्म आफ्नो जन्मघर आउँछन्, माइती आउँछिन् जति बेलासम्म माता पिता रहन्छन्। जुन दिनबाट माता पिता रहँदैनन् त्यस दिनबाट आउन पनि छोड्छन्। किन?
आमा बाबुको सन्तानप्रतिको प्यार, माया, छोरीप्रतिको प्यार साँच्चै अगाध हुन्छ। आमा बाबुको माया पनि छोरीले जति छोराले गर्दैनन्, छोरीले जति बुझ्दै बुझ्दैनन्। छोराले कुनै बाबुआमालाई होइन, बाबुआमालाई छोरी कहिल्यै पनि बोझ हुँदैनन्। यो त संस्कार हो, पृथ्वीको नियम हो भन्दा फरक पर्दैन मेरो प्रिय महोदय। छोरीलाई लाग्छ मलाई यो घरबाट पराई बनाएर पठायो। विदाई भएर जाँदै गरेकी छोरीलाई लाग्छ मलाई यो घरबाट पराई बनाइयो। तर आमा बाबुको चाहना होइन, कर्तव्य र सृष्टिको नियम यस्तै हो मेरो प्रिय महोदय, यसलाई सकारात्मक बुझ्नुपर्छ। हिमालय पर्वतले पुत्री पार्वतीलाई सारा सृष्टिका मालिक महादेवको साथमा विदाई गरेर पठाउँदै गर्दा पनि त्यति नै रोएका थिए जति तपाईँ रुनुभएको थियो तपाईँ आफ्नो छोरीको विदाईमा। त्यसैले पुत्री प्रेमलाई अहिलेका छोरीहरूले बुझ्न जरुरी छ। आफ्नो आमा बाबुलाई कन्यादानको अधिकार दिनुहोस्, यसलाई अधिकार होइन कर्तव्य सम्झिनुहोस्। सुखिन भवन्तु ते।